ल्यापटप चलाउँदै गर्दा अथवा डेस्कटप चलाउँदै गर्दा तपाईले कस्तो खालको अति आवश्यक अथवा महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ अथवा गेम खेल्दै हुनुहुन्छ गेमिङ पिसीमा अथवा हैन ल्यापटपमा गेमिङ पिसीमा गेम खेल्दै हुनुहुन्छ अथवा प्रोजेक्ट गर्दै हुनुहुन्छ अथवा एमएस वर्डमा केही डकुमेन्ट टाइप गर्दै हुनुहुन्छ, पावर पोइन्ट खेला बनाउँदै हुनुहुन्छ अथवा कुनै काम गर्दै हुनुहुन्छ, हार्डवेयर अथवा सफ्टवेयरको काम गर्दै हुनुहुन्छ भने त्यही सन्दर्भमा त्यही समयमा तपाईले आफूले काम गरेको अथवा आफूले पहिलोचोटि काम गरेको हुन्छ तथा राउटर सेटअप गर्दै गरेको हुनुहुन्छ होला अथवा कुनै वेबसाइटमा गएर फर्म फिलअप गर्दै गरेको हुन्छ। त्यो टाइममा मैले यति गरेँ उति गरेँ, मैले कसरी गरेँ, पहिलोचोटि गर्दै भएको बेलामा पनि ल मैले यस्तो गर्ने कसो गर्ने होला भनेर त्यो हेर्दै हुनुहुन्छ अथवा होइन मैले यति गरेको भिडियो खिच्न पाऊँ अथवा मैले यति गरेको पछि गएर मैले के के गरेँ, मैले यो टाइममा के गरेँ, के के गर्नुपर्ने रहेछ, मैले झुकेर यो तार थिच्दै कि भनेर त्यो खालको एउटा मोमेन्ट होइन अथवा त्यो भिडियो खिचेपछि पछि मलाई काम लागोस् भनेर एउटा भिडियो बनाउन चाहनुहुन्छ कि होइन। धेरै काम हुन्छ नि, डेस्कटपमा हुन्छ, ल्यापटपमा हुन्छ अथवा मोबाइलमा नि हुन्छ। मोबाइलमा त नभनौँ, ल्यापटप र डेस्कटपको कुरा गरेको छु मैले। त्यस सन्दर्भमा हामीले कसरी भिडियो रेकर्ड गरेर अथवा बनाउन सकिन्छ, मैले यस्तो गरेँ यस्तो गर्नुपर्ने रहेछ भन्ने कुरा पहिला यहाँ जाने, अनि त्यसपछि यहाँ क्लिक गर्ने, त्यसपछि यहाँ राइट क्लिक गर्ने, अनि त्यसपछि यहाँ टाइप गर्ने भन्ने कुरो चाहिँ कसरी भिडियोमा बनाउने, कसरी भिडियोमा राख्ने, त्यो भिडियो राखेपछि पछि गएर आफूलाई पनि काम लागोस् पछि गएर होइन, त्यो भिडियो हेर्दै हेर्दै गर्न पाइयोस् भन्ने कुरामा कसरी बनाउन सकिन्छ भन्ने कुरामा आज हजुरहरूसँग डिस्कस गर्दैछु, हजुरहरूलाई जानकारी गराउन उपस्थित भइसकेको छु म। यो कसरी हुन सम्भव छ तर यसलाई के गर्नुपर्छ, एउटा ल्यापटप अथवा पिसीमा बसेर एउटा एप्लिकेसन सफ्टवेयर जुन कि हामीले ब्यान्डिक्याम भनेर बुझ्ने गर्छौँ अथवा जान्ने चिन्ने गर्छौँ। ब्यान्डिक्याम भनेको एउटा यस्तो सफ्टवेयर हो जुनले आफैले, मैले भनिहालेँ अगाडि, आफूले काम गरेको अवस्थामा, आफूले डकुमेन्ट टाइप गरेको अवस्थामा अथवा भिडियो एडिट गरेको अवस्थामा अडियो सँगसँगै भिडियो कस्तो खालको आफूलाई चाहियो भिडियो, HD, full HD, 4K जस्तो सुकै भिडियो पनि कम्प्रेस गरेर लो क्वालिटीमा अथवा हाई क्वालिटीमा अडियोसहित खिच्न सकिन्छ एउटै समयमा विथ क्र्याक भर्जन। अब प्रिमियम पनि हुन्छन्, फ्री पनि हुन्छन्, ट्रायल भर्जन 15 दिन 30 दिनको ट्रायल भर्जन नै हुन्छन्। त्यो ट्रायल भर्जनलाई छोडेर, ट्रायल भर्जन भनेको त अब भनौँ न फ्री हो कि वेबसाइट अफिसियल पेजबाटै डाउनलोड गरेर निकालेर चलाउने हो, त्यो भनेको ट्रायल भर्जन। ट्रायल भर्जन छोडेर ट्रायल भर्जन फेरि किन्नुभयो भने, लिनुभयो भने हजुरले बाई गर्नुपर्छ, पैसा तिर्नुपर्छ, डलर तिर्नुपर्छ, जुन यहाँ नेपालमा अलि सम्भव छैन। अलिअलि सम्भव त छ, तर पनि मान्छेले कसैसँग पैसा हुँदैन। त्यो भएको भएर मैले एउटा हजुरको यो युट्युबको, मेरो युट्युबको डिस्क्रिप्सन बक्समा मैले एउटा लिङ्क हालिदिन्छु, जो लिङ्कबाट तपाईँले भिडियोको मार्फतबाट अथवा डिस्क्रिप्सनको अब लिङ्कको मार्फतबाट पनि तपाईँले डाउनलोड गरेर फुल भर्जनमा लाइसेन्स प्याच गरेर अथवा क्र्याक गरेर लाइफ टाइमभरि चलाउन सक्नुहुन्छ। यति गर्नाले तपाईँले मैले विगतको समयमा भिडियो मैले काम गरेको अथवा कम्प्युटरमा गरेको गेम खेलेको युट्युबमा अथवा भिडियो बनाएर लाइब्रेरी अथवा कम्प्युटर ल्यापटपको भित्र ड्राइभमा राख्न सक्नुहुन्छ। त्यो कसरी गर्ने भन्ने कुरो म यो भिडियोमा देखाउन गइरहेको छु। भिडियोलाई स्किप नगरिकन, भिडियोलाई फरवर्ड नगरिकन हेर्नुहोला। यदि फरवर्ड गर्नुहुन्छ भने तपाईँले बुझ्नुहुन्न यो कसरी गरे कसरी हुन्छ, कसरी गरे कसरी हुन्छ भन्ने कुरो तपाईँले फरवर्ड गरेर अथवा स्किप गरेर फरवर्ड गरेर तपाईँले बुझ्न सक्नुहुन्न। भिडियोलाई निरन्तर अगाडि नबढाइकन हेर्नुभयो भने तपाईँले बुझ्नुहुन्छ। यति भन्दै भिडियोलाई अगाडि सार्दैछु मैले।
भिडियोमा भने जसरी नै मैले गुगल क्रोममा गएर मैले माथि सर्च बारमा गएर ब्यान्डिक्याम टाइप गर्छु।
ब्यान्डिक्याम भने बित्तिकै तपाईको यसको अफिसियल पेज अथवा अफिसियल साइटबाट नै गर्न सकिन्छ डाउनलोड। तर के भने नि यो इन्स्टल गरेपछि तपाईलाई ट्रायल भर्जन दिन्छ। त्यो ट्रायल भर्जन भनेको 15 देखि 30 दिनसम्म हुन्छ। 15 दिनदेखि 30 दिनसम्म तपाईले लाइसेन्स किन्न सक्नु भएन भने त्यो लाइसेन्स 15-20 दिनभित्रमा सकिन्छ अनि त्यसपछि तपाईले गर्न सक्नुहुन्न, भिडियो रेकर्ड गर्न सक्नुहुन्न। तर यसबाट भन्दा पनि हजुरको गेट इन्टु पिसी हामी यो पेजमा गएर, यसको अफिसियल पेजमा गएर टाइप गर्नु BANDICAM ब्यान्डिक्याम टाइप गर्नु अनि सर्च गर्नु। त्यसपछि यसको फर्स्टको लिस्टमै आउँछ ब्यान्डिक्याम 2023 फ्री डाउनलोड भनेर देखाएको छ यहाँ। यसलाई क्लिक गर्नु, डबल क्लिक गरेपछि तपाईको यहाँ यसको तलपट्टि स्क्रोल गर्दै जानु, यसलाई डाउनलोड गर्नु। डाउनलोड फुल सेटअप। तल एउटा अप्सन आएको छ स्टार्ट डाउनलोड। अब म यसलाई एक्सट्र्याक्ट गर्न जाँदैछु। कम्प्रेस। तपाईको ब्यान्डिक्याम फाइल आएर बसेको छ, यसलाई एक्सट्र्याक्ट गर्नुपर्छ। एक्सट्र्याक्सन पासवर्ड चाहिँ 123, जुन तपाईलाई त्यहाँ दिइसकेको हुन्छ पहिले, त्यो सम्झिनु पर्यो। ब्यान्डिक्याम। तपाईले यति गर्नुभयो गर्न त है। अब तपाईले जुन अब यहाँ तपाईले गर्नुभयो, कुन एकाउन्टबाट खोल्नु भएको छ यो, तपाईले यो नर्मल एकाउन्टबाट खोल्नु भएको छ। अब तपाईले नर्मल एकाउन्टबाट एक्सट्र्याक्ट गरेर क्र्याक हाल्न अलि सक्नुहुन्न, त्यसो भएको कारणले यसलाई यहीँ सेटअप गर्न पनि सकिन्छ। क्र्याक गर्न त हजुरले एडमिनिस्ट्रेटर एकाउन्ट खोलेरै क्र्याक गर्न पर्ने हुन्छ। यो यहाँ गरे पनि भयो, उता अर्को एकाउन्टमा गरे पनि भयो। यसको लागि मैले बिडी यो सेटअप यहीँ खोल्छु, रन एज एडमिनिस्ट्रेसन, यस।
इन्स्टलिङ हुँदैछ। यति भएपछि काम सक्यो। यसलाई बन्द गरौँ, फिनिस। अब यसलाई खोल्ने बित्तिकै के हुन्छ भन्दाखेरि यो अनरजिस्टर्ड भएर बसिदिन्छ। यो भनेको हामीसँग लाइसेन्स छैन भन्न खोजेको। हामीसँग लाइसेन्स भइदिए भए यो हट्थ्यो। अनि यहाँ के भने the free, यहाँ लाइसेन्स इमेल एड्रेस हालेर सिरियल नम्बर हाल्नुपर्छ, त्यो लाइसेन्समा हुन्छ। अनरजिस्टर्ड अरे, रजिस्टर गरिएको छैन भने 10 मिनट भिडियो विथ वाटरमार्क अरे, 10 मिनटको भिडियो वाटरमार्क हुन्छ। 10 मिनटको भिडियोसम्म, 10 मिनट भिडियोभन्दा अगाडि पनि वाटरमार्कै आउँछ। जस्तै ब्यान्डिक्याम भनेर आउँछ, यही यो अगाडि यो ब्यान्डिक्याम लेखेको छ, यो ब्यान्डिक्याम भनेर आउँछ। 10 मिनटको भिडियो विथ वाटरमार्क, 10 मिनट भिडियो विथ वाटरमार्क भनेको 10 मिनटको भिडियो बनायो नि ब्यान्डिक्याम भनेर अगाडि वाटरमार्क आउँछ। वाटरमार्क हटाउनको लागि तपाईँले ब्यान्डिक्याम किनेर रजिस्टर गरेको हुनुपर्छ। त्यो ब्यान्डिक्यामको त्यो किनेपछि हजुरसँग लाइसेन्स नै आउँछ। त्यो लाइसेन्समा भएको सबै विवरणहरू सबै रजिस्टर गरेपछि हजुरको फुल भर्जन बन्छ। तर हामीलाई के चाहिएको छ अहिले? पाइरेटेड रजिस्टर चाहिएको, रजिस्ट्रेसन भर्जन चाहिएको छ। त्यसको लागि यसलाई क्रस गरिदिनु पर्यो। अब म यहाँ एडमिनिस्ट्रेटर लगइन गर्न जाँदैछु। हामी अर्को एडमिनिस्ट्रेसन एकाउन्टमा आइसक्यौँ। अब हामीले के गर्नु पर्यो भन्दाखेरि ब्यान्डिक्यामलाई क्र्याक गर्नु पर्यो। हामीले ब्यान्डिक्याम क्र्याक गर्न जाँदैछौँ। ब्यान्डिक्याम मैले पिसीमा ल्यापटपमा रन गराउन जाँदैछु। अब ब्यान्डिक्याम हामीले क्र्याक गर्नुपर्छ, तर यहाँ माथि एडमिन आइसकेको छ र एडमिन भइसक्यौँ हामी। एडमिनमा बसेर हामीले क्र्याक गर्न सक्छौँ है। यसलाई क्रस गर्ने पहिला। अब हामीले के गर्नु पर्यो भन्दाखेरि यसको डाउनलोड कहाँ छ त्यो खोज्नु पर्यो। यसको डाउनलोड यहाँ भेटिन्न किनकि यो एडमिन एकाउन्ट हो। यसको डाउनलोड भनेको कहाँ गएर बसेको हुन्छ भन्दाखेरि this local सीको युजर्समा गएर हाम्रो योभन्दा अगाडिको एकाउन्ट डेल एकाउन्ट हो, त्यो नर्मल एकाउन्ट। नर्मल एकाउन्टको डाउनलोडमा गएर कम्प्रेसमा जानु पर्यो। अनि यहाँ ब्यान्डिक्याम लेखेको हुन्छ। ब्यान्डिक्यामको रिडमीमा गएर हेर्नु पर्यो हजुरहरूले के लेखेको छ त यसले। Remove previously installed version using special software, remove, uninstall or others अरे। तपाईले सबैभन्दा ठुलो कुरो भनेको BC reset as admin भनेर भने त BC reset 64 34 32 बिटको छ नि, यो एडमिनमा गएर रिसेट हान्ने रे। अनि कपी MSI 32 DLL यसलाई प्रोग्राम फोल्डरमा कपी गरिदिने रे। अनि की जेन रजिस्टर गर्ने रे। अनि त्यसपछि यो होस्ट फाइललाई यो 4 5 6 7 वटा यो होस्ट फाइल आयो, यसलाई चाहिँ कपी पेस्ट हानिदिने होस्ट फाइलमा गएर। ल यति भएपछि पहिला सुरु के गर्ने, BC reset 64 बिटले एडमिनमा गएर रिसेट हान्ने अझै एकचोटि। अनि त्यसपछि के गर्ने, यो मिसिङ MSI MG 32 DLL को यसलाई कपी गरेर कपी गर्ने। अनि यो ब्यान्डिक्यामको फाइल लोकेसन ब्यान्डिक्यामको फाइल लोकेसन खुल्यो। त्यसपछि हामीले यहाँ गएर राइट क्लिक गर्छौँ अनि पेस्ट हान्छौँ। अनि यसलाई क्रस गर्छौँ। अनि त्यसपछि के गर्छौँ थाहा छ, अब किजोनमा जान्छौँ। किजोनमा गएपछि यहाँ तपाईँले इमेल एड्रेस फिलअप गर भनेको छ। इमेल एड्रेस फिलअप गरेपछि रजिस्टर्ड एप्लिकेसनमा टच गर्छौँ। यो क्लिक गरेपछि ब्यान्डिक्याम रजिस्टर्ड सक्सेसफुली भनेर भन्यो। यसलाई ओके गर्छौँ। अब यसलाई क्रस गर्छौँ, यसलाई क्रस गर्छौँ। अनि फेरि ब्यान्डिक्याम खोल्छ। फेरि हल्का टाइम लिन्छ खोल्नलाई।
त्यसपछि माथि हेर्न सक्छौँ हामीले ब्यान्डिक्याम एडमिन भनेर भनेको छ, अनि त्यहाँ अनरजिस्टर हटिसकेको छ। अबाउटमा जान्छौँ, इमेल एड्रेस विराट पछाइ भनेर यहाँ दिएको छ। सिरियल नम्बर पनि फिलअप भइसकेको छ। अब यो यसले अब भनौँ न, यसले अब जति समय 10 मिनट अथवा 20 मिनट अथवा 1 घन्टा 2 घन्टाको भिडियो बनाउनु मिल्ने भयो। अब रजिस्टर भइसकेपछि, अनरजिस्टर हटिसक्यो, रजिस्टर भइसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ त, भिडियो बनाउन सक्नुहुन्छ। अब